हेलो एभ्रिवान, दर्शन नमस्ते, welcome back to my channel. फेरि आज न्यू भ्लगका साथ म उपस्थित भइसकेको छु। झाङबाट त मेरो back to back, back to back भिडियोहरू आइ नै रहेको छ। धेरै वर्षपछि म यता बझाङमा आएको, अनि पछि गइसकेपछि पनि कति धेरै आफ्नो ठाउँ माइतीहरूको भिडियोहरू भ्लगहरू हेरिराख्न मन लाग्छ। मेमोरीमा त्यो कुराहरू बसिराख्ने भएको कारणले गर्दाखेरि पछि मेमोरी पनि रहिरहन्छ लाइफ टाइम भन्ने हिसाबले मैले भ्लगहरू गरिरहेको छु। मेरो थुप्रै भ्लगहरूमध्ये एउटा आज मेरो यो भ्लग रहनेछ। मेरो यो होमटुर के यो सबै घरहरू बारीहरू जे जस्तो छ कच्याङ कुचुङ त्यस्तो राम्रो त छैन, तर म देखाउने कोसिस गर्नेछु। सबैभन्दा पहिला सुरु गर्छु म। यो बाहिर भयो, यो चाहिँ दिजूहरूको घर जाने बाटो हो, दिजू पप्पुहरूको घर, जो यो बाटोको त्यहाँनिर चाहिँ हामी बच्चामा धेरै खेल्थे। अनि मलाई एकदमै नजिक पनि पर्ने, राति पनि जति बेला पनि दौडेर दिजू कहाँ गइहाल्ने, खाना पकाउने बित्तिकै त्यही घरमा दौड्ने, पकाउनुभन्दा अगाडि पनि दौड्ने, अलिकति काम गरेर आयो एकदम थकाइ लागेको छ भन्यो भने पनि अनि थकाइ मार्न पनि त्यहीँ दौड्ने के। यस्तो ठाउँ हो कि मेरो चाहिँ त्यो आराम गर्ने ठाउँ, रिफ्रेस गर्ने ठाउँ, गफ पिने ठाउँ, धेरै मेमोरीहरू छन् त्यो ठाउँको। मेरो आन्टी भइसिन्छ, आन्टी भाँडा धोएर बिहानदेखि आइस्यो। आन्टीले चाहिँ यतातिर हाम्रो पूजाको, हिजो पूजा थियो नि त घरमा, त्यो पूजाको सबै सामानहरू धोएर यहाँ राखेको छ, कलशहरू सबै। अनि यो बाटो त्यो भयो होइन। अनि त्यहाँबाट तिर चाहिँ हिजो अस्ति नै मैले एउटा भिडियो देखाएको थिएँ नि रानी मन जाने, त्यो बाटो भयो। अनि यतातिर चाहिँ मेरो स्कुल ऊ त्यहाँ पुल देखिरहेछ नि, जुन मैले पुलबाट नदीको भिडियोहरू पनि बनाएको थिएँ नि, त्यो ठाउँ जाने बाटो त्यो भयो भनेपछि अब अनि यो चाहिँ धारा, यहाँनिर धारा दुईवटा छ। पहिला चाहिँ मिलेर बनाएको थियो धारा, ड्याडीहरूले सहयोग छ, सिँचाइको लागि पनि सजिलो हुने भयो भन्ने हिसाबले यहाँनिर ड्याडीहरूको धारा भयो। अनि अब बारीतिर जाउँ है, मेरो ड्याडीले के के लगाइसकेको छ। यो टिमुरको रुख एकदम जगेर्ना गरेर राखेको छ, घरमा डेली युजको लागि पनि हुने भयो भन्ने हिसाबले जगेर्ना गरेर राखेको छ। अनि यो चाहिँ हाम्रो गाईको भित्रबाट मल ल्याएर यहाँ थुपारिसकेको छ, ताकि यहाँ खेतको नजिक नजिकै राख्नुको कारण चाहिँ यो खेतबारीहरूमा पछि मल सजिलो होला त्यहाँ फाल्नको लागि भनेर त्यो राखेको छ। भनेपछि अब यतातिर यो छ नि, सबै केराबारीहरू, यति धेरै केराबारीहरू थियो, अहिले त एकदमै कम भइसकेको छ। यतातिर यो केराबारी नै हो, यहाँदेखि ऊ त्यहाँसम्म अगाडिसम्म छ केराबारी। यो बाजेहरूले लगाइसकेको धेरै छ केराबारीहरू त, अहिले त यस्तो पहिरो गएको छ। यतो अब पहाडमा जमिनहरू एकदम समतल हुँदैन, उच्च निचा हुन्छ, कहिले पानीहरू आउँदाखेरि चाहिँ झर्ने पहिरोहरू जाने त हुन्छ नै। यतादेखि ऊ त्यहाँ केराहरू छ, थुप्रो छ। उतातिरको केराहरू पनि ड्याडीहरूको अथवा अङ्कल बाजेले नै लगाइसक्यो। यतातिर पनि भन्दाखेरि नै म बाजेसँग बसेको, बाजेसँग हुर्केको, अनि यो सबै कुराहरू मेहनतदेखि लिएर अब जति जे कुराहरू पनि छ, बचपनको मेरो यादहरू जति पनि छ, त्यो कुराहरू मेरो बाजेसँगै बजैसँग नै धेरै कुराहरू जोडिएको छ। यो चाहिँ गाउँको बारी भयो नि त, यो गाउँ अहिले चाहिँ यतातिर अब तरकारीहरू लगाउने स्याहार गर्ने मान्छे कोही पनि होइसिन्न, त्यो हिसाबले चाहिँ लगाइसकेको छैन। नत्र पहिला पहिला हामीहरू स्कुल पढ्दाखेरि, हामीहरू बच्चा हुँदाखेरि यो सब गडा भनेको यहाँदेखि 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 ऊ त्यहाँसम्म आलु लगाउने, अनि यतातिर यो सबै गडाहरूमा त काउली आलुहरू मात्रै लाग्थ्यो। कृषि व्यवसाय गर्न भनेपछि एकदमै रुचि तरिकाहरूले जस्तो बिउ बिजनदेखि लिएर वृक्षारोपण गर्नदेखि लिएर धेरै कुराहरूमा अग्रसर होइसिन्थ्यो। त्यो कुराहरू गर्ने हिसाब भएको कारणले गर्दाखेरि यहाँ तरकारी अब जस्तो गाउँहरू मात्रै लगायो भने त धेरै फल्दैन, धेरै त्यति फाइदाहरू पनि हुँदैन नि त। टाढा टाढादेखि मान्छेहरू पारी पारी गाउँ छ नि, त्यहाँदेखि पनि प्याज किन्न आलु किन्न भनेर हाम्रो यहाँ आइसिन्थ्यो कि। त्यो बेलादेखि नै, त्यो बच्चा बेलादेखि नै, म 4-5 क्लासमा पढ्ने बेलादेखि नै मैले पैसाको महत्त्व बुझेको हो के। त्यो बेलादेखि नै मैले पैसाको महत्त्व, किनभने यति धेरै मेहनत गर्नुपर्छ, मेहनत गरिसक्यो भने चाहिँ यसरी पैसा आउँछ भन्ने हिसाबले मैले बुझेको भएको भएर पैसा म यति धेरै गन्थेँ। किनकि यो तरकारी बारीहरूमा यहाँ हुन्थ्यो, फेरि अगाडि पनि छ। अनि यो सबै केराबारीहरूमा केरा किन्न मान्छेहरू आउँथे। यतातिर सबै सुन्तला बारी थियो, अहिले त छैन। सुन्तलाहरू किन्न मान्छे आउँथे, प्याज किन्न, अनि गोबीहरू लगाइसिन्थ्यो, त्यो किन्नको लागि मान्छे आउँथे। अनि यहाँ अरू टमाटर गोलभेडा त यति बेच्थ्यौँ बाजे हामीहरूले। अगाडि पुलिस चौकी पनि छ, अनि मार्केट पनि हुन्थ्यो त्यो बेला त, मान्छेहरू पनि धेरै हुन्थ्यो। अहिले त मार्केट पनि छैन, लगाएर पनि त्यस्तो साह्रो फाइदा छैन। तराईबाट नै सबै कुराहरू मगाउँछन्, गाडी आउने भएको हिसाबले यहाँ लगाइसकेपछि यहाँको उत्पादनलाई कसैले माया गर्दैन, लगानी धेरै लागिसकेको हुन्छ, महँगो बेच्दाखेरि मार्केट लिँदैन, घाटा हुने हिसाबले पनि यहाँ अहिले मान्छेहरूले उत्पादन गर्न छोडेको एउटा कारण चाहिँ त्यो पनि हो। रुख, यो ठुलो रुख देखिँदैछ नि, यो रुख, यो रुखहरू जति पनि काटेका रुखहरू छन् नि, सबै रुखहरू यताका यिनी रुखहरू जो काटेका छन् नि, नाङ्गो रुखहरू देखिरहेछन् नि, यो सबै रुख भनेको यो सबै रुख जति पनि देखिरहेछ, बच्चा हुँदाखेरि यो सबै रुखहरू मैले काट्ने रुखहरू, यो सबै सोतरहरू मैले काट्ने हो। यो रुखहरूमा कुनै पनि त्यस्तो रुख छैन जो रुखमा म चढ्न नसक्ने अथवा म काट्न नसक्ने। कहिलेकाहीँ मेरो स्कुल पढ्दाखेरि म मेरो इक्जाम हुँदाखेरि अथवा म स्कुल जाँदाखेरि बज्यैलाई बाजेलाई एकदम चिन्ता हुन्थ्यो कि पहिला स्याउला काटेर जा भन्छन्थ्यो कि बिहानै उठेर 6-7 बजे स्याउला काटिदिने, बरु त्यहीँ रुखमै छोडिदिने कि, सफा नगर्ने, मतलब कलेक्सन नगर्ने, काटेर त्यत्तिकै छोडिदिने। बाजे बज्यै गइसकेपछि चाहिँ त्यो स्याउलाहरू ल्याइसिन्थ्यो कि। यो सबै रुखहरू जति पनि छ यहाँ उतातिर नाङ्गो रुखहरू देखिन्छ, यो ठुल्ठुलो रुखहरू छ नि, यो अहिले टाढाबाट सानो नै देखिरहेछ तर ठुलो छ कि यो रुखहरू चाहिँ। यो सबै रुखहरू, ऊ त्यो ठुलो रुख छ नि, यो ठुलो रुखहरू छ नि, यो पनि मैले दाउरा काट्ने रुख हो। यहाँ कोही पनि त्यस्तो रुख छैन जो रुख म नचढ्न सकु अथवा नगएको नकाटेको रुख कोही पनि छैन। यो सबै रुखहरू मैले काट्ने हो, बच्चा हुँदाखेरि काट्थेँ। अब यहाँ घाँसहरू त कति काट्ने, यो भिडामा यता यता घाँसहरू तरकारीहरू धेरै हुन्थ्यो, तरकारी नै लगाउनमा अग्रसर देखिन्थ्यो। यतातिरको बारी देखाइसकेपछि अब हाम्रो इन्ट्री हुन्छ करेसा बारीमा ड्याडीले के के लगाइसकेको छ भनेर। यतातिर रायोहरू लगाइसकेको छ। आज हिजो त यता पानी लगाइसिल्न थियो ड्याडी, यहाँसम्म पानी पुगेको छैन। यतातिर प्याज भइहाल्यो। अनि यो केरा नै हो, सबै केराहरू अहिले काटेर अब नयाँ पलाउँदैछ। धेरै केरा थियो यतातिर, अहिले त सबै सकिएछ। यो पनि समयसँगै यसको पनि टाइम हुँदो रहेछ कि सकिने सकिएछ। यतातिर मुलाहरू अनि पछि यो लगाइसकेको छ अर्को पालुङ्गो, मेथी, मुला लगाइसकेको छ। तरकारी हुने सिजन चाहिँ होइन अहिले, तैपनि अब तरकारी खाइराख्ने मान्छे भएको कारणले गर्दाखेरि तरकारी खानलाई चाहिँ यो चाहिन्छ भन्ने हिसाबले लगाइसकेको छ। यति यो डल्ले खुर्सानीको बोटहरू यसरी जगेर्ना गरेर राखेको छ। मेहनती त मेरो ड्याडी पनि लास्टै मेहनती के, किनकि बाजे मेहनती भइसकेपछि अब अङ्कल ड्याडीहरू पनि कृषिलाई माया गर्छिन्छ। कृषिमा जो गर्नुपर्ने हो, माटोलाई छुन, माटोसँग टच गर्न, माटो खेलाउन चाहिँ मन पराइसिन्छ ड्याडीहरूले पनि, किनकि बाजे त माटोमै सधैँ माटोमै, बाजेको कति धेरै टाइम भनेको माटोसँगै हुन्थ्यो कि बिहानै उठ्ने माटोमै। अझ राजनीतिक कुरा, पढाइ लेखाइ, एजुकेसनदेखि वृक्षारोपणका कुराहरू त एकातिर छँदैछन् नै। घर भएको बेला सधैँ माटोमै, फुलमै, करेसाबारीमै बाजेको टाइमहरू बितिरहेको हुन्थ्यो। त्यो हिसाबले अहिले ड्याडीको पनि त्यसै नै छ, कनेक्सन बन्ड माटोसँग एकदम राम्रो छ। माटो खेलाउन, माटो तरकारी बारीसँग चाहिँ एकदमै मन पराइसिन्छ ड्याडीले पनि। यहाँ यस्तो फलेको छ ड्याडीको बारीमा टमाटर यसरी फलेको छ, यहाँ कस्तो राम्रो फलेको छ। यो भइहाल्यो। यतातिर यो सुन्तलाको रुख हो। यो रुख छ नि, यो रुख चाहिँ मैले लगाएको चाहिँ मैले होइन, बाजेले लगाएको। ठुलो रुख थियो, अहिले चाहिँ सबै निस्किसक्यो क्या फेरि यो हो। अनि अर्को सुन्तलाको रुख भइहाल्यो। यतातिर चारवटा क्यारीहरू चाहिँ राम्रो भएको छ, एकदमै राम्रो हरियो फर्केको छ, मोटो मोटो प्याज हुनेवाला सम्भावना छ। बिच बिचमा रायोको पातहरू, धनियाँहरू छर्स्या ड्याडीले। अनि भ्यान्टाको बोट भइहाल्यो। यो चाहिँ यो फुलको बोट लगाइसकेको छ यतातिर। अनि यो पैँयु भन्छन् नि को बोट, यतातिर सुन्तलाको बोटहरू छन् यतातिर। यतातिर अहिले त धेरै छैन, पहिला पहिला भनेको यहाँनिर अहिले यो घर नलाग्दा यहाँदेखि ऊ त्यहाँ बारीहरूमा लम्पसार लामो लामो क्यारीहरूमा सबै सुन्तलै सुन्तला हुन्थ्यो। कति धेरै सुन्तलाहरू म नै बेच्थेँ। यहाँनिर बस्ने ठाउँ थियो। अनि पछि यतातिर यो उसको निगालो भन्छ नि, जो बुन्छन् नि त्यसको घारी हो यो चाहिँ। पहिला चाहिँ यतादेखि लिएर सर्लक्क यतातिर थियो, अहिले चाहिँ सबै सकिसकेछ निगालो पनि। निगालोहरू चाहिँ बुन्नको लागि डोकोहरू, यतातिर छाप्राहरू यस्तो हुन्छ नि, त्यो टाइपको बुन्नको लागि यो निगालो बढी युज हुन्छ। यो बझाङमा पनि आँप पाइन्छ र बझाङ विकट ठाउँमा होइन भन्नुहुन्छ कतिधेरैले। नो, बझाङमा सबै पाइन्छ। आँपदेखि पहाडमा पाउने ओखरदेखि आँप सबै मेरो यो ड्याडीको बारीमा मैले हजुरहरूलाई देखाउँछु सम्पूर्ण। यो आँपको रुख हो, कति ठुलो छ आँपको रुख। पहिला त बाजेले मलाई, म बच्चा हुँदाखेरि रुख चढ्थेँ, रुख चढ्ने मान्छे कोही पनि हुन्थेन। त्यो हिसाबले बाजेले चाहिँ यहाँ यसरी बनाइदिइसकेको छ। अहिले त सबै पुरिएछ है। यसरी बिच बिचमा यहाँ यस्तो खोप्पा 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 बनाउने अनि टेकाउने हिसाबले चाहिँ यसरी खोपेर बनाइदिइसकेको थियो। अहिले चाहिँ सबै पुरिएर गएछ। यो ठुलो आँपको रुख हो। अहिले त ड्याडीले यताउताको अब डिस्टर्ब हुन्छ बारीमा भनेर पनि काटिसकेको छ। रुख चाहिँ एकदम ठुलो छ। अनि यताको पनि अर्को आँपको रुख भइहाल्यो। यो चाहिँ एकदम मिठो हुन्छ। यो आँप चाहिँ मैले लगाएको हो है, यो आँप लगाएको हो। अहिले एकदम ठुलो भएको छ। उतातिर केराबारी भइ नै हाल्यो। अनि आरुको रुख ऊ त्यहाँनिर भइ नै हाल्यो। यहाँनिर काटेको पनि खासै मिठो पनि हुन्न। अनि आँप अलि अमिलो नै हुन्छ, त्यही भएर त्यो रुख काटिदिइसक्यो ड्याडीले। अर्को आँपको रुख ऊ त्यहाँ देखिँदैछ पछाडितिर, यो फुलेको फुलको जस्ट उतातिर देखिरहेको, त्यो पनि आँपकै रुख हो। अब यतातिर बारी, यो यतातिर सबै यो गोल भेडाहरूले यस्तो फलेछ, यस्तो फलेछ, फलेको छैन फुलेको छ। अब यति धेरै, यति धेरै फुल्नेवाला छ यो गोल भेडा। फल्यो भने यस्तो लट्रममा फल्छ। फेरि यताको गोल भेडाको स्वाद एकदमै मिठो। बच्चा हुँदाखेरि मैले सानोमा यो गोल भेडा पनि टिपेर बेच्थेँ कि, किन्न मान्छेहरू आउँथ्यो। अनि टिप्नलाई त लास्टै झ्याउ हुने, सानो सानो दाना हुने, तर बेचिन्थ्यो यो। अब यस्तो फलेको छ, यस्तो फलेको छ, अनि किन्न बेचियोस् त। अब कति धेरै हुन्छ कति खानु, त्यो भइहाल्यो। जसले साग खाइराख्नु पर्ने हुन्छ, साग एकदमै खानुहुन्छ, साग प्रेमीहरूका लागि हो विशेष यो साग। वैशाखमा हुने साग हो, खानको लागि त छ यो। अब ड्याडी र बजै मात्र बसिन्छ, दुईजनाको लागि त खाना जति पनि भइहाल्छ। यतातिर सागहरू भइहाल्यो। फेरि यतातिर यो रायोको बेर्ना राखिराख्छ पछि चाहिन्छ भनेर। यो चाहिँ अनारको सानो रुख दाडिम हो, अलि अनार जस्तो मिठो हुँदैन, त्यो यहाँ रुख लगाइसक्यो यहाँनिर भइहाल्यो। अनि डल्ले खुर्सानी यस्तो यस्तो भिरमा पनि लगाएर यसरी स्याहार गरेर राख्छ कि ड्याडीले। यस्तो यस्तो टोयलेट भइ नै हाल्यो, यहाँनिर घर भइहाल्यो। यताबाट सिँढी चढेर गयो, उतातिर अर्को भान्सा घर भइहाल्यो, गाई बाँध्ने उतातिर गोठ भइहाल्यो। यो एकदमै स्पेसल मेरो लागि कुराहरू के भने, बाजेले म सानो हुँदाखेरि अब अ आ क ख लेख लेख भन्दाखेरि पाटीमा लेखिराख्दाखेरि त झ्याउ हुन्छ नि त, त्यही भएर मलाई सिकाउनको लागि म र मेरो दाइ सँगसँगै हुर्केको, दुइटैलाई सिकाउनको लागि हामीले दुइटैले अ आ क ख एबिसिडी दुइटैले सँगै सिकेको। बाजेलाई एबिसिडी चाहिँ आउँथेन, एबिसिडी त बाजेलाई आउँथेन, तर अ आ अरू पढ्न लेख्न सबै आउँथ्यो। अनि त्यो हिसाबले चाहिँ यो ढुङ्गा मैले यहाँ देखेँ कि अस्ति चाहिँ त्यो ढुङ्गा उतातिर राखेको थियो पाटनमा, घरको अगाडि जहाँ हामी घाम ताप्छौँ, बस्छौँ, रेस्ट गर्छौँ त्यही ठाउँमा थियो पहिला। ड्याडीले चाहिँ घर अर्को ठाउँमा लगाएको कारणले गर्दाखेरि त्यो ढुङ्गाहरू अब यताउता हुन्छन्, सायद अब कसैलाई याद थियो अथवा थिएन। मलाई चाहिँ त्यो कुराहरू एकदमै मेमोरी ताजा नै थियो, त्यो म देखाउँछु। यहाँनिर यो यसरी यो सबै खोपेर बनाइसक्यो कि मलाई र दाइलाई पढाउनको लागि बाजेले। यो अह छ, यो ओ औ अङ अह यो। तर कति माया लाग्ने कि यस्तो कुराहरू देख्दाखेरि कति। तर मान्छेहरूले भन्छन् आफ्नो आमा बुवा जस्तो माया संसारमा अरू कसैले दिन सक्दैन भनेर भन्छन्। तर म हुर्केको, मैले जुन वातावरण परिवेश पाएँ त्यो मेरो आमा बुवाले भन्दा पनि बढी माया र बढी केयर, बढी स्याहार, सबै कुराहरूमा मलाई काम सिकाउनेदेखि लिएर सब कुराहरूमा मेरो बाजे बोजूले चाहिँ मेरो लाइफमा गर्छ। एकदमै आमा बुवा जत्तिकै रोल मेरो बाजे बोजूको मेरो लाइफमा छ क्या। यसरी सिकाइसिन्थ्यो मलाई पढाउन, यसरी सिकाइसिन्थ्यो। मेरो दाइको र मेरो लागि एक वर्षको मात्रै ग्याप हो दाइको र मेरो जन्ममा, त्यो कारणले गर्दाखेरि बाजेले हामीलाई सिकाउनुको लागि यहाँ लेख्छ। अब ड्याडीले चाहिँ अब थाहा मलाई याद छ यो सबै कुराहरू, मैले त पढेको हो नि त, यहाँ लगाइसकेको छ, यता सिँढीको यतातिर लगाइसकेको छेउतिर केही सामान राख्नको लागि भनेर होला। अस्ति मैले देख्दाखेरि म अस्ति कस्तो इमोसनल भइदिएको क्या। अब यो सिँढी भइहाल्यो, यतातिरको भाग त मैले हजुरहरूलाई घुमाएँ। अब हामी जाउँ घरको छेउको करेसाबारी है। यतातिर करेसाबारी लगाइसक्यो ड्याडीले। लसुन एकदमै राम्रो के, कस्तो राम्रो फलेको छ लसुन, यसरी फलेको छ, मजाले फलेको छ, एकदमै मोटो डाँठ छ, यस्तो रहर लाग्ने तरिकाले फलेको छ यो लसुन। मेरो ड्याडीको मेहनतले रङ लागेको छ कि यो लसुनमा। एकदमै फेभरेट ठाउँ यो चाहिँ पहिलेदेखि नै करेसाबारी लगाउनको लागि। अब मैले मौरीहरू अस्ति पनि मैले एउटा भ्लगमा भनिरहेको थिएँ, मौरीको कुरा निकालेको थिएँ उता रानीवन जाँदाखेरि। त्यही कुराहरू यसरी मौरीहरू चाहिँ सधैँ भइरहेको छ हाम्रो। मह पनि बेच्छौँ, मह पनि बेच्थेँ बाजेहरूले यसरी मौरी। अहिले चाहिँ मौरी बाहिर आइरहेको छ घाम ताप्न, अथवा अब अहिले फुल फुल्ने टाइम हो नि त, त्यो हिसाबले आफ्नो चारोहरू खोज्न गइरहेका छन् यसरी मौरीहरू। फेरि यहाँ बसिराख्यो भने टोक्छन्। अरू पनि मौरीको घारहरू यहाँ बनिरहेको छ, एउटा घार भइहाल्यो, अर्को उता उता फर्केको छ एउटा यो घार। अब यताको मौरीहरू चाहिँ यसमा राख्ने तयारी भइरहेको छ। यो उखु मैले लगाएको उखु हो, यो अहिलेसम्म छ।
उखु भइहाल्यो। उतातिरको त्यो सबै सुन्तलाको बोटहरू हो, उता उता त्यतातिर मेरो घाँस काट्ने ठाउँ, जौ लगाउँछन् यो ठाउँमा चाहिँ जौ धेरै लगाइसिन्छ। यहाँनिरको यो सानो यो कान्ला छ नि, सानो गरा, यसमा चाहिँ सेकुवा भन्नुहुन्छ के भन्नुहुन्छ, प्याज जस्तै हुन्छ, तर खाँदाखेरि यसको गाना चाहिँ एकदमै यसरी एउटैमा झुप्पो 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 भएर लाग्छ। प्याजको चाहिँ सिङ्गल सिङ्गल लाग्छ। हजुरहरूले यसलाई के भन्नुहुन्छ? हाम्रोमा चाहिँ यसलाई सेकुवा भनेर भन्छन्। दालहरू झान्दाखेरि फ्राई गर्दाखेरि जसरी हामी जिराहरू हाल्छौँ अनि त्यसरी नै यसको काम पनि हुन्छ। एकदमै मिठो टेस्ट, फरक टेस्ट आउँछ यसमा। तर लसुन प्याज बारेको बेला, भेज भएको बेला चाहिँ यो खान पाउँदैन, लसुन प्याजमा नै आउँछ यो पनि। यसमा अब यहाँनिर धारा छ, यहाँनिरबाट आएर स्याट्ट खान सजिलो हुन्छ। यता छेउछाउमा हात पुग्ने भएको भएर यतातिर टिपेर लग्स्या छ। ड्याडीको बाजेको हामीहरूको पहिल्यैदेखि आलु लगाउने ठाउँ हो। खै यो पालि कोर्ने बेला त भएको छैन क्या है। आलुको बोटहरू छ यतातिर, खासै राम्रो भएको छैन। तर यो बेथु यसको साग पनि एकदमै मिठो हुन्छ नि त। यो बेथुको साग हो। यता पछाडि घर छ, यो लसुनको बारी भयो। यो घरको अगाडि साइडमा यतातिर आलु लगाउने बारी, अनि यहाँनिर अर्को बोट भइहाल्यो, अमिलो हुन्छ नि अमिलो। यतातिर यो सबै बारीमा यो चाहिँ यो सबै जति पनि बारी छ यो सबै आलु लगाउने ठाउँ हो। पछि उतातिर बाजेले आलु खेती गर्न बन्द गरिसकेपछि हामी आफूलाई खानको लागि मात्रै यो गरामा मात्र लगाइसिन्थ्यो आलु। त्यहीलाई कन्टिन्यू मेरो ड्याडीले गरिसकेको छ, यसमा लगाइसिन्छ। अनि एउटा पनि हो कि आधुनिकतामा पनि जोड दिइसिन्थ्यो कि बाजेले चाहिँ। पहिला त्यो जमानामा प्राङ्गारिक मल भनेको के हो, कसरी मल बनाउने, त्यो कुराहरू चाहिँ गाउँमा कसैलाई पनि थाहा नभएको बेला बाजेले चाहिँ यहाँनिर यो प्राङ्गारिक मल बनाउनको लागि बनाइएको खाल्डो हो। अहिले चाहिँ यसै भताभुङ्ग भएको छ। यो सबै प्राङ्गारिक मलहरू हो। यो मलहरू बोक्दा मलाई कति दुःख हुन्थ्यो। यताबाट छ नि यो पछाडिबाट यो बारीमा झारहरू उखेलेर त्यहाँबाट होमटुर भला यो बारीबाट झारहरू सबै उखेलेर यसमा फ्याँक्न कति गाह्रो हुन्थ्यो मलाई, कति दुःख हुन्थ्यो। यतानिर ऊ त्यहाँ मैले खाने खन्नेहरू थियो, यहाँ कोइरालको बोटहरू, यहाँ यो नासपातीको बोट छ नि यहाँनिर, यो सबै देख यो नासपातीको बोट हो। मेरो बाजेले आफै कलम गरेर लगाएको हो नासपातीको बोट। त्यो लगाउँदाखेरि अर्को उता पछाडि टिमुरको रुख छ। यो कलम नासपाती कलिम बनाएर लगाउँदा, कलम भन्छ नि कलिम के भन्छ नि यसलाई, त्यो बनाएर लगाउँदाखेरि चाहिँ म पनि बाजेसँगै गएको थिएँ। एउटा पट्टी के बाँचिन्छ त्यस्तो त्यस्तो के के यस्तै लगेर त्यहाँ गएको थिएँ। त्यो त्यति धेरै याद चाहिँ छैन, तर लगाएको बोट यो इमिलाको रुख हो नि, यसमा इस्कुसको बोट पनि लगाइसकेको ड्याडीले। अनि यो जुन फलाटको रुख हो कि फलाटको हो यो रुख चाहिँ अलिकति हाम्रो घरभन्दा अलिकति माथि जङ्गलतिर पाउँछ यो फलाटको बोट। तर म पहिला सानोमा स्याउला अथवा सोतर स्याउला खोज्न जाँदाखेरि अलिकति माथि अलिकति उचाइमा हुने भएको कारणले गर्दाखेरि स्याउला खोज्न जाँदाखेरि यो बोट चाहिँ हाम्रो यतातिर हुन्छ कि हुँदैन भनेर मैले उताबाट खोजेर ल्याएको थिएँ। अनि मैले यहाँ लगाएको थिएँ। थुप्रै दुईवटा बोटहरू चाहिँ छ यहाँ, म नै छरिदिएको थिएँ कि मैले यहाँ लाग्छ कि लाग्दैन भनेर, हुँदो रहेछ बोटहरू भएको छ। अनि त्यो ल्याएसँगै अर्को बोटको बेर्ना राखेको थिएँ भने यतातिर मैले बाँसको बोटको फेर बेर्ना राखेको थिएँ क्या, हुन्छ कि हुँदैन भनेर। अनि यो बाँसको बोट पनि भएछ, कत्रो ठुलो भएछ। यो बाँसको बोट हो। यता दुई ठाउँनिर मैले लगाएको थिएँ। अनि ऊ त्यो बारी छ नि त्यतातिर त सबै यो निगालो, अघि पनि मैले हजुरहरूलाई देखाएको थिएँ निगालो। अब यो केराबारी नै भइहाल्यो यतातिरको छेउको, अहिले त सबै मरिसकेछ। यो चाहिँ यी बाँसको यतातिर मैले बेर्नाहरू यो सबै गरामा कति धेरै छरेको थिएँ, भएको रहेछ। एक बोट दुई तिन बोटहरू चाहिँ भएको रहेछ, अहिले देख्न पाएँ। निगालो बाजेले हामीले लगाएको थियौँ यता। यो अब त्यही काठकै रूपमा चोयाहरूको रूपमा बुन्नको लागि युज हुन्छ। अनि म बच्चा हुँदाखेरि कति यो रुखमा जान्थेँ चिउरा खानको लागि। यतातिर यो रुख सजिलो, सबैभन्दा सजिलो लाग्ने रुख भनेको मलाई बच्चामा यो रुख मात्रै आँखा बन्द गरेर जाने के। यहाँनिर समातेँ, यहाँ समातेँ, सिधै अगाडि गयो अनि माथि गयो, चिउरा खायो, त्यो हिसाबले आउँथेँ। अनि यो भयो भनेपछि अब म फेरि हजुरहरूलाई अर्को पार्टमा इन्ट्री गराउँछु। यो भनेको मेरो बाजेको सिसमबारी हो। सिसमबारी हो। यहाँ सिसमको थुप्रो रुखहरू छ। यहाँदेखि ऊ त्यहाँ खोला पारीसम्म सबै सिसमहरू नै हो। यो सिसमको बेर्ना छर्दाखेरि चाहिँ मैले नै बाजेलाई हेल्प गराएको थिएँ। हामी दुइटै लागेर सिसमको बेर्नाहरू जुन ठाउँनिर मैले त्यो फलाटको बोटहरू लगाएको थिएँ त्यही ठाउँनिर बाजे र मैले सिसमको बेर्ना राखेको थियौँ। सिसम चाहिँ बेर्ना चाहिँ यता पाएको थिएन, तराईबाट नै ल्याइसकेको थियो बाजेले, अनि त्यहाँ लगाएको थियौँ। अनि यहाँनिर ऊ त्यो अगाडि घर भइहाल्यो। घरबाट यतातिर बारीहरू भर्खर फलाटको बोटहरू त्यो बाँसको बोटहरू देखाएँ, निगालो देखाइसकेपछि यतातिर सबै भनेको सिसमको बोटहरू, सिसमबारी हो। यो आँपको रुख भइहाल्यो, अर्को आँपको रुख यहाँनिर पनि फल आउँछ, ठुलो छ आँपको रुख। यो थुपारेर राख्छन् यसरी, एक थुप्रा एक कुन्यो भन्छ क्या हामीलाई। ऊ त्यो पारी मेलाहरू जति पनि देखिरहेछ नि, खडेरी परे जस्तो जति पनि देखिरहेको छ नि, त्यो भनेको हाम्रो गाजो काट्ने ठाउँ हो। गाजो भनेको घाँसलाई सुकाएर यसरी थुप्रो बनाइन्छ, यसरी नकुहिने हिसाबले यसरी थुप्रो बनाएर राखेको हुन्छ। यसलाई एक कुन्यो, दुई कुन्यो, अहिले चाहिँ बजेकोमा 3 कुन्यो छ। यसलाई यसरी कुन्यो कुन्यो गरेर यसरी थुपारेर राख्नुपर्छ। यसरी थुपारेर राख्दाखेरि चाहिँ 2, 3, 4 वर्षसम्म पनि केही पनि बिग्रिँदैन, मजाले सुक्या हुन्छ नि त यो। अब हामी जाउँ दाउराको लागि भनेर राख्छ छ। अनि यतातिर बस्ने ठाउँ बनाइसकेको छ। यो खाटहरू मान्छे आएपछि स्ट्रेट गर्छ, अहिले चाहिँ हिँड्न गाह्रो हुन्छ भनेर यस्तो गरिसकेको छ, ठाडो गरिसकेको छ, पछि चाहिँ सिधा गरिसिन्छ। अनि यो भइहाल्यो बस्ने ठाउँ। यो टोयलेट अघि नै देखाएको बारी भइ नै हाल्यो। अब यतातिर जान्छौँ फेरि। हिजो पूजा लगाएको कोठा चाहिँ सफा भएको छ। यो कोठा यहाँबाट बिजुली सिस्टम सबै छ यता। घरभित्रको खासै नदेखाउँदा नै उचित होला। अब घरभित्रको देखाउँदाखेरि फेरि प्राइभेसी भन्ने पनि कुरा हुन्छ क्या, घरभित्रको चाहिँ नदेखाऊँ। यहाँनिर अर्को कोठा हो यो, यतातिर अर्को कोठा भइहाल्यो। अनि यो पराललाई पनि यसरी गाजो जस्तै गर्न सकिन्छ, यसरी मिलाएर राख्न सकिन्छ क्या। यो गोठ हो, बजेको गोठ भइहाल्यो। यतातिर गोठ गाईको गोठ हो। गाई फेरि यस्तो हरामी छ, मार्छ क्या। यो गाई फेरि सिधै मार्न आउँछ। एउटा गाई त छ, एउटा ऊ सानो उतातिर, तिमी मार्छौ नि। पालहरू गाईले खानेकुराहरू घाँसहरू राख्नको लागि बनाइएको यो भइ नै हाल्यो। त्यो भयो भनेपछि पूजा गर्ने ठाउँ अलग्गै छ। यहाँनिर नेजाहरू बाँधेको हो। अनि यहाँनिर तुलसीको मठहरू ऊ त्यहाँ बनाइसक्यो। तुलसीको मठहरू खास त घर अगाडि हो गर्नुपर्ने, तर अब छुयो सुयो यताउता हुने भएको कारणले गर्दाखेरि यहीँ बनाइसकेको छ। अब पहिला यहाँनिर थियो, हामी सबैको सार्वजनिक धारा यहाँ थियो, अहिले चाहिँ सबको घर घरमा भइसकेको छ। यताबाट घुमेर आएर यहाँनिर तुलसी मठ, यो तिमिलाको रुख हो, बाजेले पहिला लगाइसक्यो रुख चाहिँ। यसको पात ठुल्ठुलो हुन्छ, अनि त्यो टपरीहरू बनाउनु चाहिन्छ घरमा केही खाँदाखेरि, यसो प्रसादहरू खाँदाखेरि चाहिन्छ भनेर लगाएको हो। त्यो अहिलेसम्म छ। त्यो भयो भनेपछि यतातिरको अब यहाँदेखि यता जग्गा अरूकै हो, यहाँ बाटोबाट यता मात्रै, यतादेखि यतासम्म तलसम्म नै बाजेहरूको अथवा ड्याडीहरूको। अनि यो दाउराहरू अब भैँसीले जो स्याउला सोतर जो काटेको रुख देखाइरहेको थियो नि नाङ्गो भएको, त्यो रुखको सोतरहरू काटेको दाउरा हो यहाँ सुक्न राखेको। अब यो सुकेपछि चाहिँ यता बाल्न सजिलो हुन्छ भन्ने हिसाबले यो आँगन नै भइहाल्यो। यता बस्ने ठाउँ, यता पनि बस्न मिल्यो, यता पनि बस्न मिल्यो, यहाँ पनि बस्न मिल्यो। यो कुर्सीहरू अब यहाँनिर हिजो होम बनाएको भाइको त्यो भइसक्यो भनेपछि अब यहाँ केरा पकाउन राख्छ। केरा पकाउने ठाउँ देखाउँछ है, पहिला बाजेको केरा पकाउने ठाउँ। पहिला केरा पकाउने चाहिँ हामीले यता हो के, यहाँनिर अहिले यसको तल चाहिँ आगो बाल्ने, अनि माथि चाहिँ परालमा केरा राखिसकेपछि तातो बाफले केरा पाक्थ्यो कि। पहिला पकाउने ठाउँ थियो, अहिले त भत्किसक्यो, मान्छे नै छैनन्। चाहिँ मैले घरबाट छाया ल्याएको थिएँ नि त, हेर्नु है यहाँ के हुन्छ, छाया दिइसकेपछि छायासँगै मान्छेले यसरी नुहाउनी पनि दिन्छन् कि, रित्तै छाया दिनुहुन्न अरे, अशुभ मानिन्छ भनिसिन्छ, त्यही हिसाबले छाया हुन्छ। यो हाम्रो भान्सा भइ नै हाल्यो। अब आन्टी र मैले खाना खाने हो, खाना खाएको छैन होइन आन्टी?
कति बेला खाने हो?
अब खाने हो। अनि यो ओखल धान कुट्न बनाएको ओखल हो, अहिले त फोहोर छ। अनि अब पहाडमा सधैँ मौसम, पहाड अथवा तराईमा सधैँ मौसम एकनासको हुँदैन, बर्खामा पानी पऱ्यो भने लामो समयसम्म परिरहेको छ नि त, त्यो हिसाबले चाहिँ यहाँ ओखल बनाइएको छ। यहाँ ओखल यस्तो ओखल भयो, उच्चो बनाएको छ, एकदम उच्चो, माथि उचाएर जति जोरले कुटे पनि माथि नलागोस् भन्ने हिसाबले त्यस्तो छ। यहाँनिर सानो एउटा ओछ्यो अथवा के भन्नुहुन्छ, एउटा सानो ऱ्याक जस्तो पनि बनाइसक्यो, केही सामानहरू पर्सनल कुराहरू केही भएपछि राख्नुहुन्छ भन्ने हिसाबले। अर्को यहाँनिर पनि छ, जस्तो औँठीहरू चुराहरू केही यस्तो कुराहरू हुन्छ नि त, त्यो राख्नको लागि बनाइएको। अनि यतातिर चाहिँ बजे सुत्ने ठाउँ नै भइहाल्यो यो। अब भित्र चाहिँ धेरै नदेखाउँ। यो सिलौटो मसलाहरू पिसेर खाने यो सिलौटो हो, यो सानोवाला। अनि धेरै मासुहरू पिस्नको लागि बनाइने यो हो। र अब मैले हजुरहरूलाई भए जति सबै होम टुर गराइसकेँ। I hope हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यसरी होम टुरको आउने भ्लग पनि यसरी नै मेरो माया गरिदिनु होला। अहिले भने बाई बाई। मेरो होम टुरको भिडियोसँगै अहिलेको भ्लग इन्ड गरेँ है त। बाई। चारैतिर हेर्दाखेरि यस्तो देखिन्छ कि, यस्तो यस्तरी हिमालहरू देखिन्छ। ऊ त्यहाँ त्यहाँ हिउँ पर्छ। आज चाहिँ सुक्खा देखिरहेको छ। माइती घर चाहिँ यस्तो ठाउँमा छ मेरो। यतातिर यो पछि नदी देखिन्छ, रोडहरू छ। यस्तो ठाउँमा छ है त हाम्रो माइती घर।